तीजको अन्तिम दिन ऋषि पञ्चमी, भाद्र शुक्ल पञ्चमी हो। हाम्रा ऋषिमुनिहरूले यति धेरै धर्मग्रन्थहरू हामीलाई दिएर जानुभएको छ। ती धर्मग्रन्थ शास्त्रहरूले दिए अनुसार हामी मार्गमा सधैँभरि हिँड्न सक्दैनौँ होला, जान अन्जानमा कति दोष हुन्छन् होला भनेर आमा दिदीबहिनीहरूले मासिक धर्म भएको बेलामा जान अन्जानमा आफ्ना विवाह भए पछाडि आफ्ना पतिहरूलाई, आफ्ना पुत्रहरूलाई पकाएर खुवाइयो, भाँडा बर्तनहरू छोइयो अथवा भनौँ देवताहरूका प्रतिमाहरूको अगाडि गइयो, त्यो छायाले स्पर्श गर्यो। देवताहरू एउटै कोठामा हामीले काम चलाउनु परेको छ। देवताका शालग्राम शिवलिङ्गहरू पनि छन्। आफ्नो हिँड्दा ओर्दा शरीरका छायाहरूले देवताका प्रतिमाहरू छोइयो भने त्यसलाई पनि एउटा दोष मान्छ। भित्र धर्म छ नि त, जो धर्ममा हुनुहुन्छ, जो संस्कारमा हुनुहुन्छ, मबाट गल्ती त्रुटि भयो होला भन्नेहरूको लागि यो ऋषि पञ्चमी खास विशेष पनि हो। हामी यस दिनको पञ्चाङ्गबाट सुरु गरौँ। 2081 सालको भदौ महिनाको 23 गते आइतबारका दिन पञ्चमी हो। 2024 सेप्टेम्बर 8 तारिकका दिन ऋषि पञ्चमी व्रत सप्तऋषि पूजा पनि हो। यो ऋषि पञ्चमी विवाहितहरूले पनि, अविवाहित कन्याकुमारीहरूले पनि ऋषि पञ्चमी ऋषिहरूको पूजा प्रार्थना व्रत गर्न सक्नुहुन्छ। त्यसको लागि अब हामीले नदी तलाउहरू सम्भव हुन्छ भने त्यहाँ, नभए घरैमा पनि स्नान गर्ने। स्नान गर्ने पनि नियमहरू छन्। यस दिन 365 दिनकै पापहरू नाश हुन् भनेर आयु बल तेजको प्रार्थना गर्दै 365 पटक दतिवनहरू टोक्नुहुन्छ। अब हामी त्यस पछाडि स्नान गर्नको लागि त थुप्रै सामग्रीहरू, दतिवन अपमार्ग टोक्ने भइगयो, चबाउने भइगयो दाँतमा। त्यस पछाडि स्नान गर्दा चाहिने चिजहरू तुलसीको बोटको माटो या त अमलाको बोटको मुनिको माटो, अथवा त्यस पछाडि गएर गाईको गोबर, अनि तिल जौ कुश, दुबो, अब के सामग्रीहरू प्राप्त हुन्छन् ती चिजहरूले हाम्रो शरीरमा लगाएर स्नान गर्नुपर्छ। सबैभन्दा पहिले माटो आफ्नो शरीरमा अनि अनुहारमा अनि नाभिभन्दा माथि तल गाईका गोबरहरू सबै, अनि अर्थ केही भएन अपमार्ग दन्त धावन गर्नुभयो, चबाउनु भयो, त्यस पछाडि अरू केही नभए पनि तिल जौ कुश त हामीसँग हुन्छन्, अरू केही नभए पनि दुबो त जताततै हुन्छ। यी सबै चिजहरूले हाम्रो शरीरलाई स्पर्श गराएर सर्व अनि स्नान गर्ने। स्नान गरिसके पछाडि अब ऋषिहरूको पूजा गर्नुपर्दछ। ऋषिहरूको पूजा गर्दा सप्त अरुन्धती सहित सप्त ऋषिहरूको पूजा गर्नुपर्दछ। अब सामूहिक रूपमा गुरुहरूलाई बोलाएर, गुरुजीहरूलाई बोलाएर पनि सप्त ऋषिहरूको दियो कलश गणेश अनि ऋषिहरूको पूजा गर्न सकिन्छ। देश विदेशमा हुनेहरूले यो पर्वप्रति गर्व गर्नेहरूले आफ्नै घरकै पूजा कोठामा 7वटा सुपारी पाइन्छन् भने 8वटा भनौँ अरुन्धती सहित, 7 ऋषि र अरुन्धती वरिपरि घुमाएर कुनै पातमा, कुनै थालमा, कुनै डिस्पोजलहरूमा राख्ने, यिनै हुनुहुन्छ सप्त ऋषिहरू भनेर अनि तिनीहरू पूजा गर्ने कि। अब सुपारी पनि पाइएन भने 7वटा फलहरू ल्याउने, वरिपरि 8वटा फल बिचमा अरुन्धती सहित राख्ने, 7वटा फुलहरू राख्ने, के पाइन्छन् 7वटा कोइन पैसाहरू भएन भने डलर पैसा राखेर यिनै हुन् ऋषि मुनिहरू भनेर त्यही चन्दन, फुल, जल, हैन, पञ्चामृत, त्यही यसो पकाएका केही नैवेद्यहरू छन् भने, पुवाहरू यसो केही छन् भने त्यहाँ यसो पकाएर भोग लगाउने, धूप दीप चन्दन बन्दन त्यही गर्ने। सप्त ऋषिहरू हुनुहुन्छ। कश्यपोत्री भरद्वाजो विश्वामित्रोत गौतमः जमदग्निर्वशिष्ठश्च साध्विक चैव अरुन्धती। अरुन्धती सहित सप्त ऋषिहरूको पूजा गर्दैछौँ। छुट्टा छुट्टै नाम लिनेहरूले कश्यप ऋषि, अत्रि ऋषि, भारद्वाज ऋषि, विश्वामित्र ऋषि, गौतम ऋषि, जमदग्नि ऋषि, वशिष्ठ ऋषि र अरुन्धती भनेर अरुन्धती सहित यी सप्त ऋषिहरूको पूजा प्रार्थना, धूप दीप नैवेद्यहरू अर्पण गर्ने। आमा दिदीबहिनीहरूले सामूहिक रूपमा पूजा प्रार्थना गर्नुभयो भने त श्रृङ्गारका सामानहरू, चुराहरू अरुन्धतीलाई सहित सम्झेर अनि ऋषिहरूलाई जनैहरू, सुपारीहरू, पानका पत्ताहरू के के हुन्छन्, फलहरू, ती सबै चिजहरू अर्पण गरिन्छ र ती सबै अर्पण गरेर परिक्रमा गर्नुहुन्छ। आफूलाई परिक्रमा गर्दा पूजा लगाएको स्थानमा पाइलालाई पनि नउचालिकन कि हाम्रा पापहरू अज्ञानहरू धेरै भयो भनेर आफ्ना पाइलाहरूलाई सार्नुहुन्छ, गोडा नउचालिकन। बहुत आनन्द तरिकाले यो पूजा हुन्छ। गुरुदेवहरूले अभिषेक गरिदिनुहुन्छ र घरमा पनि 7वटा ऋषिहरू सहित अरुन्धतीको पूजा गर्न सकियो फलफुलहरूमा र यसरी श्रद्धा भक्ति गर्न सकियो। यस दिन पृथ्वीमा जोतेका, हलोद्वारा जोतेका धान, चामल, गहुँहरू यस्ता चिजहरू नखाने पनि गर्नुहुन्छ आमा दिदीबहिनीहरू। कतिले पूजा लगाए पछाडि खानुहुन्छ।
यस दिन त हामी ऋषि बन्ने हो। बुबा दाजुभाइहरूले, आमा दिदीबहिनीहरूले पनि ऋषिवत जीवन जिउने कोसिस गर्नुपर्दछ भन्ने भावहरू हुन्। त्यसैले खनेका चिजहरू, सूर्यले फलाएका चिजहरू, बोटमा फलेका चिजहरू खानुलाई सबैभन्दा राम्रो सुन्दर जीवन, ऋषिहरूप्रति मान सम्मान पनि हो। त यस प्रकारले सातवटा गुरुदेवहरूले पूजा लाउँदा त सातवटा कुशका ऋषिहरू बनाएर बीचमा अरुन्धती सहित राखेर पूजा गर्नुहुन्छ। हामीहरूले घरमा गर्दा जनै सुपारी अथवा सुपारीमा, क्वाइन पैसामा, फलमा, फुलमा जहाँ हुनुहुन्छ त्यहाँ बसेर पनि विभिन्न सहर देश विदेशमा हुने आमा दिदीबहिनीहरू श्रद्धा छ, भित्र धर्म छ अनि संस्कार छ, मैले गल्ती गरेँ भन्ने छ, उहाँहरूले यसरी पनि पुण्य ऋषिहरूलाई प्रति सम्मान गर्न सक्नुहुनेछ। र ती दान गरेका, ती अर्पण गरेका फूलपातीहरू सबै पवित्र स्थानमा विसर्जन गरिदिने र भेटी केही दक्षिणाहरू ऋषिहरूको निमित्त निकाल्नु भएको छ भने त्यसलाई पाएक पर्ने ठाउँमा अवसर पर्दा आफूलाई सहज हुँदाखेरि लगेर दान दिनुपर्दछ। यस्तो प्रकारले सप्त ऋषिहरूको पूजा गरेर ऋषि पञ्चमी व्रत हामीले मनाउँदछौँ। अब ऋषि पञ्चमीको बहुतै सुन्दर कथा पनि छ, त्यो कथालाई हामी भोलि बिहानै हजुरहरू समक्ष श्रवण गराउनेछौँ। यहाँ ऋषि पञ्चमी ऋषिहरूले दिनुभएका शास्त्र, उहाँहरूले बताउनु भएको मार्ग निर्देशनबाट हामी जिउन सकेका छैनौँ भने पनि त्यो मार्गमा छौँ भन्नको लागि यिनै ऋषिहरूको पूजा प्रार्थना गरेर आज हामीले आफ्नो धर्म संस्कार मर्यादालाई स्थापना गर्दैछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म अहिलेलाई कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
ओ।